हामी सबैको इच्छा आकाङ्क्षालाई पुरा गर्ने जुन सपना थियो, गोर्खा जातिको हितमा, गोर्खा माटोको हितमा, गोर्खा हिलको हितमा, सम्पूर्ण भारतीय गोर्खाको समस्यालाई लिएर जुन चाहिँ हाम्रो भारत सरकारले हामी पिपिएस जुन भन्दैछौँ त्यसको निम्ति वार्ता हुनुपर्छ भनेर हामी गोरामुमो पार्टी साथै गठबन्धन दलले जुन चाहिँ अपेक्षा राखेको थियौँ भारत सरकारबाट, त्यो अपेक्षालाई पुरा गर्दै भारतको गृह मन्त्रालयबाट हिजो हामीलाई पत्र प्राप्त भयो। आगामी 12 अक्टोबर गोर्खा समस्यालाई लिएर गृहमन्त्रीको अध्यक्षतामा त्रिपक्षीय वार्ता हुने तय भयो र यसको निम्ति म हाम्रो पार्टीको तर्फबाट भारतको गृहमन्त्री अमित शाहजी र माननीय सांसद राजु विष्टज्यूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। साथै यसको निम्ति म विशेष गोरामुमो अध्यक्ष मोहन घिसिङज्यूको धैर्यता, इमानदारिता, लगनशीलतालाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँ अलिकति पनि नहिचकिचाई, अलिकति पनि विचलित नभई उहाँले यो पत्र आउँछै आउँछ भनेर जुन प्रकारले आशावादी बनेर भारत सरकारमाथि प्रेसर क्रिएट गरेर भारत सरकारसँग सम्बन्ध कायम राखेर धैर्यताको साथमा एउटा जनतालाई एउटा आश्वासन मात्रै नभएर एउटा विश्वास दिलाएर भए आज हाम्रो पत्र पनि आयो। अनि हामी सम्पूर्ण भारतीय गोर्खा जातिले धेरै सालपछि एउटा वार्तामा बस्ने मौका पाउँदैछौँ आफ्नो समस्यालाई लिएर, गोर्खा जातिको माटोको उन्मुक्तिको समस्यालाई लिएर हामी वार्तामा बस्न गइरहेको छौँ र यसको निम्ति हामी सबै राजनीतिक दलहरू एकट्ठा भएर यसलाई स्वागत गरौँ, सकारात्मक विचार राखौँ। पार्टीगत विचार सबैको आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो सिद्धान्तमा पार्टी चलेको हुन्छ, तर जब जातिको मुद्दा आउँछ सबै एकत्रित बनौँ। गोरामुमोको यस प्रयास, गठबन्धन दलको यस प्रयासलाई सकारात्मक विचारले हेर्नुपर्छ सबैले। यसलाई नकारात्मक टिप्पणी गर्नु अलिक सुहाउँदैन गोर्खा भएर। यदि गोर्खा होइन, उहाँहरूलाई गोर्खा समस्याको कुनै समाधानसँग कुनै मतलबै छैन भनेर उहाँहरूले दुनियाँभरको नकारात्मक टिप्पणी गर्दा पनि हुन्छ। त्यसले नकारात्मक टिप्पणीले हामीलाई कुनै त्यसको उयो पर्दैन, हामीलाई कुनै पनि प्रकारको अप्ठ्यारोपन पर्दैन, किनभने उहाँहरूले अहिलेसम्म सहयोग पनि गरेको छैनन् र हामी आशा गर्छौँ भविष्यको दिनमा सहयोग गर्छ भनेर। अर्को कुरो, हामी यस मुद्दाबाट, यस वार्ताबाट धेरै आशावादी छौँ, धेरैभन्दा धेरै आशावादी छौँ। किनभने विगत दिनमा 2007मा गोर्खा पिता तुल्य सुभाष घिसिङले एउटा किरा, एउटा फटेङ्ग्रा, एउटा केहीसम्म नमारी दार्जिलिङमा केही नगरिकन छैटौँ अनुसूची भित्राउनु भएको थियो। तर दुर्भाग्यवश हाम्रै गोर्खे खुनभित्र जन्मेको रगतको मिर्जाफरहरूले बङ्गालको दासत्व स्वीकार गर्नलाई छैटौँ अनुसूचीको विरोध गरे गोर्खाल्यान्डको नामको सहारामा, अनि भित्राए दागो पापाभन्दा सानो जिटिए। आज त्यसको परिणाम हामीले भोगिरहेको छौँ। त्यति बेलामा आपा सुभाष घिसिङले पहाडलाई केही डिस्टर्ब नगरी, एउटा केही पनि नगरिकन त्यत्रो ठुलो संवैधानिक व्यवस्था भित्राउनु भएको थियो र आज उनकै छोरा मोहन घिसिङले पनि पहाडमा कुनै तनाव सृजना नगरिकन, पहाडलाई कुनै बन्द नडाकिकन, जनतालाई कुनै दुःख नदिकन एउटा प्रेसर क्रिएट गरेर भारत सरकारसँग एउटा राम्रो सम्बन्ध राखेर गठबन्धनहरूलाई साथमा लिएर सबैको दलहरूको सहयोग साथमा आज हाम्रो समस्या र भारतको गृह मन्त्रालयले आज बैठक डाक्ने भयो। आगामी 12 तारिक त्रिपक्षीय वार्ता। अब वार्ताको शुभकामना हामी सबैले व्यक्त गरौँ, आशावादी बनौँ कि हाम्रो वार्ता सफल होस् अनि चाँडोभन्दा चाँडो हाम्रो गोर्खा समस्याको स्थायी राजनीतिक समाधान होस्, ताकि हामी अझै बङ्गालको दासत्वमा पिल्छेर बस्न नपरोस्, अझै बङ्गालको हेलचेक्राइमा बस्न नपरोस्, अझै बङ्गाललाई नै पर्खेर सानो सानो कुरोमा बङ्गालको हस्तक्षेपहरूलाई सहेर बस्न नपरोस्। हामी गोर्खा हौँ, गोर्खा भएर बाँचौँ, आफ्नो गोर्खा भूमिमा गोर्खाको शानसँगले बाँच्नु पाऊँ। यही भन्दै म यो आजको वक्तव्यलाई, मेरो विचारलाई, आज खुसीको माहौल हो, आज खुसीको माहौल हो। हामी कसैलाई नराम्रो भन्न चाहँदैनौँ। हामी गोर्खा भएर एकट्ठा भएर बाँचौँ। मोहन घिसिङको नेतृत्वलाई हामी गोरामुमोले शिरोमा राखेको छौँ र गठबन्धन दलहरूले पनि सबैले साथमा मिलेर आगामी त्रिपक्षीय वार्तालाई एकदमै फ्रुटफुल बनाऊँ। गोर्खा जाति, गोर्खा हिलको पक्षमा, गोर्खा पहाडको पक्षमा, पहाड तराई डुवर्सको पक्षमा यो फलदायक बनाऊँ। त्यसपछि एउटा रणनीति बनाएर हामी अगाडि बढौँ भन्दै मेरो वक्तव्य, मेरो वचन, मेरो विचार आजको यो सानो यहीँ शेष गर्छु। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ।